दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा विद्यार्थी स्वयंसेवक नेपालका संयोजक, त्यसरी बाल सैनिक पनि हुनुहुन्छ, मुक्ति गैरेसँग संवाद गर्छु। देशमा कार्यपलट गर्नको लागि कलिलै उमेरमा चाहिँ नि जनयुद्धमा पनि हुनुभयो देश परिवर्तनको लागि। जतिखेर उहाँ चाहिँ नि 12 वर्षको मात्रै हुनुहुन्थ्यो उमेरले, देशको क्रान्ति र देशमा भएको 10 वर्ष जनयुद्धको एउटा अंशयार उहाँ पनि हो। र उहाँले त्यसपछि जीवनमा धेरै कुरा बुझ्नु पनि भएको छ। अझै पनि चाहिँ नि नेपालको राजनीतिक यात्रालाई छोड्नु भएको छैन उहाँले। र अहिले उहाँहरूले युवाहरूलाई चाहिँ जोडेर चाहिँ नि फेरि नयाँ यात्रा सुरुवात गर्नुभएको छ। तर यो 20 वर्षको यात्रा गर्दै गर्दाखेरि उहाँले युद्धदेखि शान्ति पूर्ण चाहिँ नि सम्झौतापछिको यात्रा, गणतन्त्र लोकतन्त्रको चाहिँ यात्रा पछि देशको अवस्था के छ आज उहाँलाई सोध्नेछौँ। जेन्जी आन्दोलनसम्म र जेन्जी आन्दोलनपछिको निर्वाचनको मत परिणाम, अहिले राष्ट्रसभाले भारी मत पाएको छ, दुई तिहाई मत पाएको छ। पुराना पार्टीहरू र दशौं जनयुद्धबाट चाहिँ निखारेका नेताहरू पनि विस्थापित भएको छ यो 20 वर्षको पेरिफेरीमा। तर देश बनेन, राष्ट्र बनेन, नेपाली जनताले दुई छाकको लागि चाहिँ देश नछोड्नुपर्ने दिन आएन। के कारण रहेछ त? उहाँले धेरै कुरा बुझ्नुभएको छ। उहाँले यसमा पुस्तक पनि लेख्नुभएको छ, किताबहरू पनि लेख्नु भएको छ। नेपालको राजनीतिक घटना परिघटनामा पनि उहाँले चाहिँ बोल्नुभएको छ र आफ्ना एजेन्डा र देशको सुनौलो मुहारको लागि पनि उहाँले कैयौँ एजेन्डा पनि बोक्नु भएको छ, लेख्नु पनि भएको छ। आज उहाँसँग हामी देशका विविध पक्षको पाटोमा संवाद गर्छौँ। र अब पनि नेपाली जनता आशावादी छन्, वाक्क दिक्क भएका नेपाली जनताहरू अब चाहिँ बालेन रवि लामिछाने र युवा नेतृत्वबाट चाहिँ जनताहरू आशावादी छन्। तर यो आशा परिणाममा परिणत हुनुपर्छ, हाम्रो शुभकामना छ उहाँहरूलाई। तर लामो इतिहासमा, लामो विरासत नेपालको इतिहास हेर्ने हो भने कहिले पनि कुनै पनि बहुमत र नेताहरू सिद्धान्तमा टेक्न सकेनन्, देशको स्थायित्वमा टेक्न सकेन, विकासमा चाहिँ त्यो परिणाम परिणत हुन सकेन। त्यसकारण नेपाली जनतालाई अझै पनि विश्वास गर्ने आधार कमजोर छन्। तर यो कुरा बालेन लगायतको टिमले चाहिँ नि अब जनतालाई विश्वास दिलाउन सक्नुपर्छ, देश विकास हुनुपर्छ। तर यहाँ पनि कैयौँ प्रश्न उठेका छन्, भू राजनीतिक घटनाक्रम लगायतका कैयौँ प्रश्नहरू र 23 र 24 गतेको पाटोमा पनि कैयौँ प्रश्न उठेका छन्। देशको स्वाधीनता खै, देशको राष्ट्रियता गौरव खै भन्ने पाटोमा चाहिँ संवाद उठेका, देश किन विकास पनि लगायतका पाटोमा आज हामी प्रश्न सोध्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् विद्यार्थी स्वयंसेवक नेपालका संयोजक मुक्ति गैरीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
अब संवाद जोडौँ। तपाईँ त लामो यात्रा भनौँ, 10 बजे जनयुद्ध कलिलो युवा, भर्खरको युवा हुँदाहुँदै आज तपाईँकै आँखाले फेरि अर्को क्रान्ति, जेन्जी, जसलाई जेन्जी नाम दिएको थियो, तपाईँलाई बालक भन्ने थियो भनौँ, बाल सैनिक भनेर चाहिँ तपाईँलाई चाहिँ नाम दिएको थियो। अहिले चाहिँ नि जेन्जी प्रदर्शन भनेर चाहिँ अर्को दुर्घटना भयो, घटना भयो। 2 दिनमै सारा देशका कैयौँ संरचना भत्के, जसले 76 जनाको ज्यान गयो। त्यो घटना तपाईँको आँखाले देख्नु पऱ्यो, तर देशले मुहार फेरेको देख्न पर्ने अवस्था आएन। तपाईँले 20 वर्षमा बुझेको कुरा किन देशले चाहिँ नि परिवर्तन पाएन, निकास पाएन? तपाईँले के बुझ्नुभयो? तपाईँले त लेख्नु पनि भएको छ, पुस्तक पनि निकाल्नुभयो, बेच्नुभयो, यसमा चाहिँ लेख्नु भएको छ, अध्ययन गर्नु भएको छ। के कारणले चाहिँ नि फेरि यो समस्या बल्झ्यो हामी माझ?
अब यसमा मलाई कस्तो लाग्छ भन्दाखेरि तपाईँले भने जस्तै 20 वर्षको अनुभूति, पहिलो कुरा त हाम्रो राज्य व्यवस्थाको पुनर्संरचना नामले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिए पनि त्यसमा पुनर्संरचना चाहिँ आमूल रूपमा हुन सकेन, जसको परिणामत जनराज्य अथवा जनराष्ट्र चाहिँ निर्माण हुन सकेन भन्ने हाम्रो बुझाइ छ अथवा मेरो बुझाइ छ। जस्तै त्यसमा आमूल परिवर्तन हुनुपर्ने कारण के थियो भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण हुँदै गर्दाखेरि त्यसभित्र के भन्दाखेरि राष्ट्रियता, जनतन्त्र, जनजीविका हुन्छ हैन। अब त्यसमा त्यो तिनवटा कुरामा चाहिँ जनतालाई डेलिभरी दिन सकेन, जसको कारणले हैन तपाईँ त जनताका आमूल परिवर्तन हुन सकेन। उदाहरणका लागि मैले सामान्य नागरिक न्यायालयमा गयो भने हैन त्यो नागरिकले पहिलो कुरा त्यहाँबाट चाहिँ आफ्नो पहुँच पावर पुगेन भने न्याय प्राप्त गर्न सक्दैन हैन। गोर्खा न्याय नपाए गोर्खा जाउँ भन्ने एउटा पुरानो उखान पनि छ। त्यस्तै हैन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनतालाई सार्वभौम बनाउने विषय थियो, त्यो विषयमा चाहिँ त्यो डेलिभरी दिन सकेन नि त। त्यहाँ जसको पहुँच पावर छ हैन, जसको चाहिँ अलि आफ्नो शक्ति छ हैन, त्यो आधारले चाहिँ उनीहरूले हैन न्यायलाई चाहिँ कुण्ठित गरेका छन्।
शक्ति छ।
एउटा उदाहरण।
त्यस्तै हामी विद्यार्थीहरू एउटा ट्युबमा गयो भने, एउटा एचएससिबीमा गयो भने होइन, राष्ट्रिय परीक्षा बोर्डमा गयो भने होइन, मैले तपाईँलाई त्यहाँको डकुमेन्ट निकाल्नलाई 3 दिन लाग्छ भनेपछि हामी कस्तो तपाईँलाई डेलिभरी अथवा कस्तो राष्ट्रिय व्यवस्था ल्याउन खोजेका छौँ
शक्ति भयो भने पुग्ने बित्तिकै प्राप्त गर्छ।
पुगेन भन्न खोजेको। मैले भन्न खोजेको भन्दाखेरि जस्तै अहिलेसम्म परिवर्तन किन हुन सकेन भन्दाखेरि नामको चाहिँ व्यवस्था भयो होइन, नामको चाहिँ तपाईँ चाहिँ एउटा हाम्रो राष्ट्र भयो, तर कामको राष्ट्र हुन सकेन, जसलाई राज्य सञ्चालकमा पुगेका चाहिँ दलहरूले होइन त्यो कुरा बुझ्न सकेनन् र उनीहरूले सिन्डिकेट लागू गरे। सिन्डिकेट लागू गरेको कारणले होइन जनतामा चाहिँ निराशा छायो होइन, तपाईँ आम नागरिकमा निराशा छायो, जसले गर्दा चाहिँ तपाईँ जनतामा वितृष्णा पैदा भएर विस्फोटको उपजको रूपमा चाहिँ होइन मान्छे चाहिँ उत्रिँदै थिए। यद्यपि त्यसलाई चाहिँ तपाईँ चाहिँ कुनै अब शक्ति केन्द्रहरूले चाहिँ परिचालन गरेको भन्ने चाहिँ अहिले सामान्यतया चाहिँ अनुभूतिहरू भइरहेको छ। केही तथ्यहरू आउँदाखेरि यसमा फेरि म के तपाईँ चाहिँ डिटेलमा जान चाहन्न, हामी अध्ययनको विषयमै छौँ होइन, अब अध्ययनकै विषयमा छौँ अझै पनि।
अझै अध्ययनको विषयमा हुनुहुन्छ।
किन किन हजुर
तपाईँको भोगाइले मात्र म सोधिरहेको छु, तपाईँ त जनयुद्धको अंशियार हो नि त,
हजुर
तपाईँको पनि त्यसमा भूमिका छ। ज्यानको परवाह नगरेर तपाईँ चाहिँ नि कलिलै उमेरमा चाहिँ ठुलो सपना देखेपछि तपाईँको मस्तिष्कमा त्यो घुसाइएपछि तपाईँ पनि घर छोडेर जानुभयो नि त।
एकदमै।
तर 20 वर्षमा देशलाई बढी क्षति भयो कि देशलाई फाइदा भयो कि? फाइदा भएको भए 2 दिनमै देश जसले तपाईँ मेरो अगाडि कति संयन्त्र कमजोर रहेछ, कति हामी कमजोर रहेछौँ भन्ने कुरा छरपष्टै भयो। त्यसमा पनि अझ चाहिँ बाह्य शक्ति बढी हाबी भए भन्ने चाहिँ घटना परिघटना चाहिँ नि तपाईँ मैले अहिले अध्ययन गरिरहेको छौँ र त्यो समाचार बाहिर आएका छन्। कमसेकम तपाईँहरू हुँदासम्म अलिक कम संवाद थियो यो बाह्य शक्ति प्रयोग भयो भन्ने, त्यहाँ पनि थियो नभएको होइन, गन्ध त्यहाँ पनि थियो नभएको होइन, त्यो कुरा पनि आउला। तर यो 20 वर्षमा जनताले देशले के पायो ठ्याक्कै तपाईँले बुझ्दाखेरि, तपाईँको अध्ययन, तपाईँको भोगाइले, तपाईँको क्रान्तिमा केही मान्छेले पक्कै पनि राम्रै स्वाद लिएका छन्, भले अहिले त्यसको पश्चाताप पनि केही गर्नु पर्ला, त्यो अर्को पाटो छ। तर तपाईँहरूले त काहीँ त्यसको चाहिँ स्वाद पनि लिनु पाउनु भएको छैन नि त। मात्रै घटनाक्रममा तपाईँले देख्नु भएको छ, भोग्नु भएको छ, तर त्यसको रस लिनु तपाईँले भएको छैन। तपाईँले 20 वर्ष हेर्दाखेरि देशले जनताले के पाए केही नेताहरू बाहेक?
अब यसमा पहिलो कुरा त तपाईँले एउटा स्वादको कुरा भन्नुभएको छ होइन। म यसलाई म कसरी बुझ्छु भन्दाखेरि म जुन पृष्ठभूमिमा तत्कालीन रूपमा जोडिँदाखेरि फर्स्ट पिरियडमा तपाईँले भने जस्तै मलाई पनि न्याय हुनपर्छ भनेर म त एउटा उद्वेलित भएर होइन लागेको कुराकानी थियो।
तपाईँको मुद्दा पनि अहिले पनि न्यायालयमा छ, न तपाईँहरू त्यहाँबाट न्याय पाउनु भएको छ।
ठिक छ, ठिक छ, म त्यो भन्दैछु, म ठिक छ त्यो भन्दैछु, उद्वेलित भएर लागेको कुराकानी छ र हामीले अहिले पनि न्याय पाएका छैनौँ र जनताले पनि न्याय पाएको छैन, यो सत्य कुरा हो। तर मैले जुन दिनबाट राजनीति बुझेँ नि होइन, राजनीतिक विज्ञानको नियम हुन्छ होइन, त्यसभित्र राज्य सञ्चालनभित्र राजनीतिक विज्ञानको नियमभित्र सेना, सत्ता र जनप्रशासन हुन्छ। त्यो कुरा बुझेको दिनबाट मैले के तपाईँ चाहिँ सङ्कल्प गरेको कुरा छ भन्दाखेरि होइन, पिपुल्स भोलिन्टियर राजनीति भनेको सेवा हो, व्यापार होइन, व्यवसाय होइन, विशुद्ध पवित्र सोच भएको शब्द हो त्यो। त्यो सोचलाई चाहिँ सेवा भावले लाग्नुपर्छ भनेर अहिलेसम्म मैले स्वाद लिइनँ। थुप्रै अवसर थिए मलाई, पार्टीभित्र पनि थिए होइन, सिकाइयो, हिजो सिकाइयो, आज बुझेँ, अब म त्यो गर्दिनँ।
तपाईँलाई यो कुरा सिकाइयो, पछि तपाईँले बुझ्नुभयो, तर सिकाउने व्यक्ति त सुनकाण्डमा जोडियो नि त,
नै ठिक छ, त्यो जोडिए होइन, त्यो जोडिए, तर त्यो जोडिए, तर उनीहरूले के गर्ने भने आफ्नो आयु आफै छोट्याए, आफ्नो भविष्य आफै सिद्ध्याए।
होइन? उहाँ सिद्धिनु ठुलो कुरो होइन, उहाँहरू चाहिँ सिद्धिनु ठुलो गरेन, देश सिद्धियो, जनताहरू सिद्धिए।
तर त्यो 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 त्यसको म भन्दैछु, त्यसको परिणामले उनीहरू मात्र सिद्धिएनन्, देशलाई पनि सिद्ध्याए।
तपाईँको जीवन अस्तव्यस्त बनाइदिए, तपाईँको पढ्ने उमेरमा, तपाईँको चाहिँ अध्ययन गर्नुपर्ने उमेरमा तपाईँको जीवन अल्पत्र पारेका होइन। तपाईँ जस्ता कैयौँ मान्छेको अल्पत्र अहिले पनि अल्पत्र परेका छन्, कैयौँ जेनजी लिडर भनेका छ, कैयौँले गोली खानु परेको छ। भोलि उहाँहरूको जीवन तपाईँहरू जस्तै अल्पत्र भयो भने त त्यो त दुर्घटना बाहेक केही पनि होइन।
त्यसमा यस्तो छ, मैले बुझेको दिनबाट म अल्पत्र भनेको छैन, मेरो खुसीले लागेको छु म।
तपाईँको पाटो होइन नि त, यो त देशको पाटो हो। तपाईँले न्याय पाउनु पर्थ्यो, जनताले न्याय पाउनु पर्थ्यो। तपाईँको जुन कलिलो उमेर थियो नि,
देशमा यस्तो छ, देशमा पनि हामी जुन पृष्ठभूमिबाट लागेका योद्धाहरू छौँ नि, तपाईँले भने जस्तै आमूल परिवर्तन त दिन सकेनन् यिनीहरूले जनतालाई होइन, नामको मात्र गणतन्त्र भइदियो, जनगणतन्त्र भइदिएन होइन। यद्यपि फेरि त्यसमा हामीले पश्चात मान्नुपर्ने जरुरी होइन। यो किन होइन भन्दाखेरि होइन, समय र परिस्थितिले अर्थात् जनताको चेतनाले होइन, मैले यहाँ घटनाहरू सुनिराखेँ जनता भेडा हुन् भन्ने कुरा छ, जनता भेडा हुँदै होइनन्, यो कुरामा म शतप्रतिशत विश्वास गर्दैन। किन भन्दा जनताले आफ्नो न्याय र मुक्तिका लागि होइन सङ्घर्ष गरिरहन्छन्।
फेरि गरे
उनीहरूमाथि जनदमन भयो भने उनीहरूमाथि अन्याय भयो भने उनीहरूले विकल्प खोजिहाल्छन्। अहिले विकल्प खोजेको हो। हिजो जनयुद्धको माझमा बन्दुकबाट चाहिँ जनताले विकल्प खोजे, लडे, साथ दिए, होइन, जनगणतन्त्र ल्याए, त्यसमा तपाईँ हाम्रो सबैको योगदान छ, होइन। आज चाहिँ यत्तिको तपाईँ चाहिँ बुर्कुसी मारेर हिँड्न पाउने व्यवस्था त जे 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 भयो भने यही गणतन्त्रले त ल्याएकै त हो त। भलै विभिन्न पाटा छन् यसका चाहिँ असफलता सफलताका कुरा, होइन, तर फेरि यो जनगणतन्त्रले चाहिँ जनतालाई डेलिभरी दिन नसकेपछि त जनता उकुस मुकुस हुनुहुन्थ्यो, अन्याय भएको फिलिङ थियो, होइन। प्रशासनमा जाँदा काम कार्य सम्पादन चुस्त दुस्त हुन्न, एउटा अफिसमा जाँदाखेरि तपाईँलाई कार्य सम्पादन सुस्त दुस्त हुन्न, जनजीविका उस्तै छ, झन् तपाईँलाई वैदेशिक दिनुपर्ने बाध्यता छ, होइन। आमा चाहिँ घर छोडेर बा आमा छोडेर रित्तिनुपर्ने अवस्था छ भने विस्फोट भयो। अब विस्फोट भएपछि अहिले यसलाई त मतको आधारमा विद्रोह गरिदिए। अब विकल्प दिने शक्ति भएन, हामीले पनि दिन सकेनौँ, चालु तपाईँ चाहिँ राज्य व्यवस्था सञ्चालन गरेका दलहरूले पनि दिन सकेनन्। विकल्पमा एउटा शक्तिलाई रोकिदिए, कहीँ निकास हुन्छ कि भनेर फेरि त्यो आशाको कारणले हो, होइन। भोलि बिहान यिनले पनि गरेनन् भने त जनताले फेरि विद्रोह गर्छ नि त आफ्नो अधिकारको लागि। त्यस कारणले जनता महान हुन् क्या।
बालेन आउनु ठुलो कुरा होइन, रवि जानु ठुलो कुरा होइन, अर्थात् अर्को केपी ओली जानु ठुलो कुरा होइन, उहाँहरू सिद्धिनु बन्नु ठुलो कुरा होइन। महत्त्वपूर्ण विषय देश हो, राष्ट्र हो, राष्ट्र बन्नुपर्छ, जनता चाहिँ सुखी हुनुपर्छ। को आउँछ को जान्छ यो गौण कुरा हुन्, ठुलो कुरा महत्त्वको ठुलो कुरै होइन। तपाईँले अघि भन्नुभयो केही कुरा हामीले लिएका छौँ, त्यो कति सत्य कति असत्य तपाईँले प्रश्न पार्नु होला। तपाईँले सत्य बोल्नुपर्छ यो संवादमा, यो कसैप्रति कटाक्ष पनि देशको हितमा हुनुपर्छ। तपाईँलाई म प्रश्न सोधिरहेको छु, हो बोल्नु पाएको होला, 24 घन्टै बोल्नु पनि पाउँछ, गाली गर्न पनि पाउँछ, तर खान पाउँदैन। राज्यले को भोकै छ भने पनि कसैलाई वास्ता हुँदैन। त्यो बोलीको अर्थ के? बोलेर कुनै अर्थ हुने भए त ठिकै छ, त्यसलाई गणतन्त्र त्यसैलाई मान्ने हो भने ठिकै छ, त्यसमा के भन्नु केही पनि छैन। आज हिँड्न पनि पाउनु भएको छ, बस्नु पनि पाउनु भएको छ भन्नुहुन्छ नेपालीहरूले, र यो गणतन्त्रवादीले त्यो पनि भन्नुहुन्छ। आज कैयौँ महिला दिदीबहिनीहरू कैयौँ देशमा बिक्री भएका छन्, कैयौँ दाजुभाइहरू पनि बिक्री भएका छन्, कैयौँको त लेखाजोखै छैन कुन कुन देशमा बिक्री छन्, कतिजना कहाँ कहाँ छन्, रसियाको युद्धसम्म पनि पुगेका छन् नि मान्छेहरू त, नेपालीहरू त। त्यो दुई छाकको लागि हो नि त। अनि त्यो खालको गणतन्त्र बोल्न पायौँ, पढ्न पायौँ भन्दै गर्दाखेरि यो देशमै बस्न पाएको अवस्था छैन। तपाईँहरू भन्नुहुन्छ बोल्न पायो, कहाँनिर पाएको छ त बोल्नु? देशमा त बस्नु त पाउनु पाएको छैन भने
नै त्यही त मैले यसलाई तपाईँलाई अगाडि भने, जनप्रशासनलाई डेलिभरी गर्ने विषयमा व्यवस्था चुक्यो के, होइन। जनप्रशासनलाई डेलिभरी गर्ने भनेको भन्दाखेरि जस्तै राष्ट्रियताभित्र के के हुन्छ भन्दाखेरि राष्ट्रियता भनेको तपाईँलाई सीमाको सुरक्षाको कुरा हुन्छ, देशको सार्वभौम देशको रक्षाको कुरा हुन्छ, होइन। अब तपाईँ चाहिँ जनतन्त्र भनेको के भन्दाखेरि जनप्रशासन मैत्री जस्तै कार्य सम्पादनमा चुस्त दुस्त हुनुपर्ने थियो। जनजीविकाको भनेको तपाईँले भने जस्तै रोजगार अनि खानपिन, पढ्न बस्न, सूचनाको अधिकारहरू हुनुपर्ने थियो नि त। तर त्यसलाई डेलिभरी गर्न सकेनन् क्या यो व्यवस्थाले।
जनतालाई धेरै बोल्न आवश्यकै छैन, बोल्नु उनीहरूलाई चाहिएका होइन, दुई छाक खान चाहिएको जनताले त रोजगारी चाहिएका हुन्।
हो, त्यही त डेलिभरी दिन सकेनन्। त्यो डेलिभरी कसरी दिन सकेनन् भन्दा दलहरूले सिन्डिकेट लगाए, एकातिर सिन्डिकेट लगाएन, अर्कोतिर के गरे भन्दा उनीहरूले आफ्नो शक्तिलाई दुरुपयोग गरेर चुर्लुम्म भ्रष्टाचारमा डुबाउने परिस्थितिमा पुर्याए। त्यस कारणले तपाईँ हामी चाहिँ वैदेशिनुपर्ने बाध्यता बन्या। त्यस कारणले तपाईँ हामी तपाईँको चाहिँ अरबको खाडीहरूमा जानुपर्ने बाध्यता बनेको छ, उद्योगहरू बन्द हुनुपर्ने अवस्था बनेको छ।
देश पनि चल्दैन नि, हामी यहीँ बस्थ्यौँ भने त
र उनीहरूले सम्पूर्ण संरचना जस्तै राष्ट्रियताको मामिलामा हेर्नुहुन्छ भने होइन, विवाह सम्झौता, होइन, विवाह सम्झौता त बाबुराम भट्टराईले तपाईँ गर्नुभयो नि त। उहाँ तपाईँ त यही व्यवस्थाभित्रको एकपटक प्रधानमन्त्री भएको नेता हो नि त, होइन। त्यो विवाह सम्झौताले के भन्छ भन्दाखेरि होइन, भारतको तपाईँको चाहिँ अधीनस्थमा रहेर नेपालमा व्यापार गर भन्छ। त्यो त हाम्रो सार्वभौम सिद्ध, भारत त हाम्रो छिमेकी देश हो, उनीसँग हाम्रो त छिमेकीको व्यवहार हुनुपर्छ नि त, उनीसँग हाम्रो दुश्मनको कुरा होइन नि त।
होइन।
तर नेपालको सार्वभौम देशको रक्षाको निम्ति होइन उनले पनि हामीलाई सम्मान गर्नुपर्छ र हामीले पनि उहाँहरूलाई सम्मान गर्नुपर्छ, होइन।
तर यो कुरा त माओवादीले सिकायो नि त, हामी सुरुको त भारतसँग लड्नुपर्छ सिकाइयो नि त हिजो त।
होइन, अब त्यो त तपाईँ चाहिँ हिजो नाला पानी काला पानी होइन, विवाह सम्झौता लगायत तपाईँ चाहिँ अब 1950का सन्धि सम्झौताहरू त फेरि बाँकी नै छन्। राष्ट्रियताको मुद्दा हेर्ने हो भने त फेरि त्यस मामिलामा तपाईँ चाहिँ सीमाहरू मिचेका कुराकानी छन्, त्यो पनि हेर्नुपर्ने छ।
त्यही त आज यो संवाद गर्दा तपाईँलाई म सोध्दै गर्दाखेरि आज देशमा जङ्गे पिलर कति छैन अत्तो पत्तो छैन, कहाँनिर के छैन भने हिजो माओवादीले ठुलै नारा दिए, पछि पछि साइन संवाद बाहिर आयो कि भारतमै चाहिँ बसेका रहेछन् प्रचण्ड लगायतका भन्ने संवाद पनि बाहिर आयो।
हजुर, छैन। हजुर,
हिजो तपाईँ हामीलाई चाहिँ माओवादीको पूजा गर्नुपर्छ भन्नुभयो, पृथ्वीनारायण शाहले यो दास के अरे यो शासक क्रूर शासक त यिनीहरूको चाहिँ पूजा गर्नै हुँदैन भने। तर आज राष्ट्रको कुरा गर्ने हो भने इतिहासको पाना नपल्टाइकन प्रचण्डको नाम लिँदाखेरि नाक खुम्च्याउनु पर्ने अवस्था आएको छ। उहाँहरूको कारणले गर्दाखेरि झन् देश बर्बादीतिर गयो कि देशको राष्ट्रियता कमजोर भयो कि भन्ने संवाद त अहिले सुनिन्छ नि, यो सत्य होइन?
नै अब हो, यो सत्य कुरा हो। यसमा चाहिँ हामीले निरन्तर खबरदारी र विद्रोह गरेकै कुरा छ होइन। किन
खै जङ्गी पिलरहरू आज कतिवटा जङ्गी पिलर ठिक छन् भन्ने कसैलाई पनि थाहा छैन, न प्रचण्डलाई थाहा छ न चाहिँ बाबुरामलाई थाहा छ।
होइन, त्यो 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 यस्तो त्यो यस्तो रहेछ। तपाईँले हामी राज्य व्यवस्थामा पुगेको भए हामीले तथ्याङ्क दिने कुरा हुन्थ्यो। हामी निरन्तर सङ्घर्षमा छौँ। हामी दुईवटा सङ्घर्षमा रह्यौँ क्या। एउटा जनताको सन्दर्भबाट जनतालाई सार्वभौम बनाउने अथवा जनराष्ट्र बनाउने सन्दर्भबाट अझै पनि हाम्रो सङ्घर्ष जारी छ। दोस्रो के छ भन्दाखेरि हाम्रो आन्तरिक जीवनभित्र राजनीति सेवा भनेर हामीलाई सिकाइयो, तर उनीहरूले व्यापार गरे। त्यो राजनीतिक व्यापारको विरुद्धमा हाम्रो निरन्तर विद्रोह भयो। त्यस कारणले हामी यो ठाउँमा छौँ नि त।
तपाईँहरूमाथि आरोप होइन, तपाईँलाई म सोध्दैछु,
त्यस कारण त्यसको सम्मिश्रण श्रेय जब हामी राजनीतिक सेवा भनेर गइसक्यो त्यो फेरि जनतामै निहित हुने कुरा रहन्छ फेरि। त्यस कारणले यो लडाइँ पनि हामी जनताकै पक्षको लडाइँ हो भन्ने तपाईँहरूले पनि बुझ्नु पर्यो र मिडियाहरूले, आम जनताले पनि यो मिडिया मार्फत बुझ्नुपर्छ जस्तो लाग्छ क्या। किनभने हाम्रो व्यक्तिगत नितान्त स्वार्थ कुरा त होइन नि त त्यहाँ।
तपाईँलाई मैले यति मात्र सोधिरहेको, हिजो जुन कुरा घटनाक्रम तपाईँहरूलाई बुझाइयो, जो कुरा चाहिँ भनी ती फगत मात्रै भने तपाईँलाई सोध्दैछु। अहिले पनि संवाद जोड्ने हो भने अहिले पनि जङ्गीको चाहिँ नाम आउँछ, किन आउँछ भने चाहिँ उहाँले त्यो जङ्गी पिलर गाडा भएर जङ्गीको नाम आउँछ नि त, उहाँले त काम राम्रै काम गरेको छ। तर तपाईँहरूको पालामा भनौँ जतिखेर जनयुद्ध पिकमा हाइमा थियो त्यतिखेर चाहिँ यी पात्रको चाहिँ नराम्रोसँग चाहिँ व्याख्या हुन्थ्यो, गलत गलत व्याख्या हुन्थ्यो। तर अहिले पनि नेपाली जनताले फेरि सम्झिने नाम त यिनै छन्, या त पृथ्वीनारायण शाह सम्झिन्छन् या त राजा महेन्द्रको त्यो शासनकाल सम्झिन्छन्। त्यसपछि खासै पात्रको चाहिँ नाम सम्झिँदैन। र थियो पनि नेपाल चाहिँ सारा विश्व युद्धमा हुँदाखेरि पनि नेपाल अखण्ड राष्ट्र थियो। त्यो अखण्ड राष्ट्र यत्तिकै बनेको होइन, त्यतिखेर हाम्रा पुर्खाहरूले चाहिँ नि जोगाएर लडेर भिडेर जोगाएको देश हो नि त यो, त्यस कारण बनेको। तर हामीले कहिले पनि उहाँहरूलाई सम्मान गर्न सकेनौँ, बरु हामीले उहाँहरूको शाली भत्कायौँ। तर आज तपाईँले सत्य बोल्दै गर्दाखेरि आज नेपालको देशको जनता मात्रै गरिब बनेका छैनन्, देशको शान पनि कमजोर भएको होइन आज।
हो, एकदम यसमा तपाईँले सही कुरा गर्नुभयो होइन। यसमा हामीलाई पछिल्लो समय लागेको कुरा कहाँनिर आम जनतालाई फेरि हामीले अपिल गर्ने कुरा पनि के छ भन्दाखेरि हाम्रा युवा विद्यार्थीहरूलाई पनि हामीले अपिल गर्ने कुरा पनि के छ, हामीले अपिल पनि गरेका छौँ, अभियान पनि चलाएको छौँ। त्यसमा चाहिँ भीमसेन थापा, बलभद्र कुँवर, शङ्खदार श्रेष्ठ नेपाल भाषाका जो उत्पत्तिकार हुनुहुन्छ, विभूतिहरू हुनुहुन्छ होइन, उहाँहरूले गरेको त्याग समर्पणलाई हामीले भत्काउन थाल्यौँ भने हामी अधोगतितिर जान्छौँ, उदोगतितिर जाँदैनौँ। त्यस कारणले इतिहासको सम्मान बिना राष्ट्रको चाहिँ सार्वभौम सत्ताको रक्षा हुन सक्दैन। यो मामिला हामी क्लियर छौँ।
यसमा तपाईँहरूको पुनर्विचार भयो त्यसमा।
त्यसमा पुनर्विचार भन्दा पनि मेरो भावले त पहिल्यैदेखि त्यो व्यक्त हुन्थ्यो होइन। पार्टी जीवनभित्र पनि त्यो मामिलालाई कसरी हेरिएको रहेछ, राष्ट्रियताको सन्दर्भबाट हेरिया रहेछ। त्यस कारणले कहिलेकाहीँ होइन सुरुङ युद्धहरू पनि चलाउने त्यो भावले रहेछ। यद्यपि त्यहाँ चाहिँ उनीहरूले असफलता त हासिल गरे, तर भाव त हो नि त, फेरि राष्ट्रियताको मामिलाको भाव त हो नि त।
तर त्यहाँ पृथ्वीनारायण सम्झिनु चाहिएन नि त भन्न खोजे।
त्यसलाई त सम्मान गर्नु पऱ्यो नि त। जस्तै त्यहाँ प्रचण्डले त चाहिँ उसलाई उपयोगको नीति अप्नाए पनि त तलको हामी जस्ता सहायता गर्ने ओहो राष्ट्रियताको मामिलाको रक्षा गर्नुपर्छ भन्ने भए त बङ्कर खन्न त गएकै त हो नि त। त्यो त सम्मान त गर्नु पऱ्यो नि त होइन।
तर आफू त भारतमा बस्नुभयो फेरि।
नै ठिक छ, उहाँहरूले त्यो गर्नुभयो, त्यो उद्वेलित बनाउनु भयो, त्यो एउटा कुरा छ।
त्यही त तपाईँलाई आरोप होइन, तपाईँ त त्यतिखेर कलिलो युवा हुनुहुन्थ्यो।
तर त्यो भाव त अहिलेसम्म मसँग मरेन नि त। उनीहरू मरे, उनीहरू मरेका कारणले उनीहरू आफ्नो अस्तित्व सिद्धियो। तर हामी निरन्तर सङ्घर्षमा छौँ, हामी लड्छौँ पनि फेरि होइन, हामी युवा विद्यार्थी लड्छौँ। जस्तै अब तपाईँले अब पछिल्लो समय विभिन्न राष्ट्रिय घटनाक्रममा चाहिँ एसएसबी सम्झौता जस्ता विषयहरू पनि आउँदैछ।
यहाँ आउँछु म, यो सबै जग त्यसकै लागि तपाईँलाई म यो प्रश्न सोध्दैछु।
हजुर,
राष्ट्रताको विषयमा त्यहाँ पुग्छौँ हामी, त्यसपछि धेरै प्रश्न त्यहाँ पनि छन्। यो 23-24 घटनाप्रतिमा धेरै प्रश्न उठेका छन्। यो अहिले हेर्दाखेरि चाहिँ नि सजिलो देखिन्छ, हेर्दाखेरि जनताको जनविश्वासको पनि भनेको छ, यसलाई यो हुनु पनि पर्छ। तर यसबाट पनि म तपाईँलाई प्रश्न सोध्छु, त्यसको पूर्व सन्ध्यामा तपाईँले ठ्याक्कै बुझ्दाखेरि अहिलेको राष्ट्रवाद नेताको, राष्ट्रवाद बोकेको नेताको, जनविश्वासको नेताको बारेमा हामी अहिले संवाद गर्न, अहिले जनविश्वास समय कालखण्डमा कसै न कसैप्रति नेपाली जनताको विश्वास बढेको छ, त्यो विश्वास अहिले बालेन र रविप्रति छ देखिन्छ हेर्दाखेरि। र हिजो प्रचण्डप्रति पनि थियो, देउबाप्रति पनि थियो, केपी ओलीप्रति पनि थियो, गगनप्रति पनि थियो। आज हुँदाहुँदै हामी चाहिँ नि दुईवटा पात्रमा आइपुगेका छौँ, त्यो एउटा पार्ट होला। ठ्याक्कै यो देशको राष्ट्रवादलाई चाहिँ अगानले कसले बोकेको रहेछ राष्ट्रवादको नीतिहरू?
या प्रचण्ड या चाहिँ राणाहरू भनौँ या तपाईँले अघि भनेका भीमसेन थापा राजाहरू भनौँ, को रहेछन् ठ्याक्कै तपाईँले बुझ्दा तपाईँको अध्ययन, तपाईँले त सत्य बोल्नु, यो देश त हामीले बचाउनुपर्छ नि, तपाईँले बुझ्दा के हो ठ्याक्कै यो तपाईँको अध्ययनले?
यसमा अब दुईवटा कुरा हुन्छ, एउटा समकालीन हुन्छ, एउटा विगतको हुन्छ होइन। अब विगतको बलिदानीपूर्ण इतिहास हेर्दाखेरि होइन, नेपाल एकीकरण पृथ्वीनारायण शाहदेखि लिएर भीमसेन थापाहरूले जसरी लडाइँ लड्नुभयो, बलभद्र कुँवरहरूले, जस्तै हाम्रो बुटोल पाल्पामा अङ्ग्रेज युद्धमा चाहिँ तब अमरसिंह थापाहरू जसरी लड्नुभयो होइन, त्यो सन्दर्भबाट हेर्दाखेरि उहाँहरू राष्ट्रवादी र देशभक्ति हो।
उहाँमा झल्किन्छ, त्यो देखिन्छ,
विगतको झल्किन भने उहाँले प्रमाणित गर्नुभयो, राष्ट्र बनाउनु भयो, झल्किने मात्र होइन, निर्माण गर्नुभयो, जोगाउनु भयो, विस्तार गर्नुभयो, भूगोललाई एकीकरण गर्नुभयो।
जोगाएको राष्ट्र उहाँले विस्तार गरेको।
कतिपय गुम्यो होला नि त्यो एउटा गिभ एन्ड टेकमा जाँदा त्यो अलग पाटो छ होइन।
संसारमा छन् कैयौँ बलिया देशहरू पनि दास बनेर बस्छ है,
हो, त्यो हिस्ट्रीलाई हामीले विगतको सन्दर्भबाट हेर्दाखेरि उहाँहरू नै राष्ट्रवादी हो। तर समकालीन राजनीतिक परिस्थितिमा हेर्दाखेरि होइन, क्षितिजमा कोही उदाउला, उदाइएला या बनाइएला त्यो अलग पाटो छ। तर अहिले समकालीन तत्कालीन अवस्थामा हेर्दाखेरि होइन, जनराष्ट्र प्रेमी चाहिँ मैले देखिनँ,
कसैमा देख्नु भएको छैन,
कसैमा देखिनँ। र अहिलेको जो पात्रहरू जसरी उदाइराख्नु भएको छ नयाँ भन्नेहरू, अब उहाँहरूको पनि हामी अध्ययनको विषयमा छन्, तर अध्ययनको त्यो स्वभाव शैलीले हेर्दाखेरि पनि होइन त्यो झल्किँदैन।
त्यो झल्किँदैन।
किन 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 झल्किँदैन, म प्रश्न पार्दैछु, किन झल्किँदैन भन्दाखेरि उहाँहरूले कहीँ न कहीँ होइन देशघाती सम्झौता, जनघाती सम्झौता अर्थात् राष्ट्रघाती सम्झौताहरूमा ल्याप्चे लगाएर आइसक्नु भएको छ।
त्यसो प्रश्न पार्नु तपाईँले त कसम
जस्तै राष्ट्रियताको मामिलामा, जनतन्त्रको मामिलामा, त्यसै त जनजीविकाको मामिला उहाँहरूले ल्याप्चे लगाइसक्नु भएको छ र उहाँहरूको व्यवहारले पनि त्यो पुष्टि गर्यो नि त आज। त्यस कारणले मैले मेरो आफ्नो दृष्टिकोणबाट है, फेरि मेरो आफ्नो दृष्टिकोणबाट हेर्दाखेरि समकालीन अवस्थामा चाहिँ तपाईँ त राष्ट्रप्रेमी, मैले देशभक्तप्रेमी नेता मैले देखिनँ। विगतमा आगामी दिनमा चाहिँ भोलि जन्मेला, जन्माइएला या जन्मेला होइन, त्यो एउटा कुरा छ,
तपाईँको नजरले अहिले देखिँदैन त्यो मान्छे, त्यो पात्र, त्यो व्यक्ति देखिँदैन अहिलेको राजनीतिमा।
देखिँदैन, त्यो देखिँदैन, एकदमै देखिँदैन। त्यस कारणले यो परिस्थिति पैदा भयो नि त। यदि त्यो तपाईँ त्यो त्यति त्यो भाव हुन्थ्यो भनेर राष्ट्रिय एकताको कुरा हुन्थ्यो होला होइन, देशको रक्षाको कुरा हुन्थ्यो होला, देशको विकासको कुरा हुन्थ्यो होला, उद्योग कल कारखानाहरूको चाहिँ संरचनाहरूको विकासको कुरा हुन्थ्यो होला, जनतालाई यहीँ राख्ने कुरा हुन्थ्यो नि। त्यो डेलिभर त दिन सकेन नि, राष्ट्रप्रेमी भएको भए दिनु पर्थ्यो नि त होइन। गर्ने मान्छेले 5 वर्षसम्म गर्छ नि। एउटा उदाहरणको लागि मैले पेस गरेँ, 26 वर्षमा मार्शल किम जोङ उन उहाँ राष्ट्र प्रमुख हुनुहुन्थ्यो नि त। उहाँसँग 26 वर्षको हुँदाखेरि उहाँसँग ब्यालिस्टिक मिसाइल प्रक्षेपण गर्ने केन्द्र थिएन नि त। तर उहाँले 5 वर्षभित्रमा देशको सार्वभौम रक्षाको आणविक हतियारको लागि चाहिँ अहिले अमेरिकाले हान्न सक्नेछ भन्ने सन्दर्भबाट 5 वर्षमा डेभलप गरेर देखाइदिनु भयो नि त। गर्ने मान्छेले त 5 वर्षमा गर्दो रहेछ त।
सम्भव छ, किन सम्भव छ?
तर यहाँ त गणतन्त्र आएको 20 वर्ष भयो नि त। 20 वर्षमा के डेलिभरी पाउनु हो तपाईँले?
एकजना चाहिँ 19 पटकमा मन्त्री भए, त्यही पाएको नेपाली जनताले।
होइन होइन, त्यही त के पाइयो नेपाली जनताले, के पायो, हामीले के पायौँ युवा विद्यार्थीहरूले?
यसपटक विस्थापित हुनु उहाँ, यसपटक मात्रै विस्थापित छ।
अहिले म तपाईँ टिभीमा जाँदाखेरि मलाई त 2 दिन लाग्छ एउटा डकुमेन्ट निकाल्न।
त्यतिमा तपाईँ यो कुरा गर्दै हुनुहुन्छ, तपाईँ यो कुरा गर्दै हुनुहुन्छ, दुई छाकको लागि रसियन सेनामा चाहिँ हाम्रा नेपालीहरू छन्, लड्दैछन्, युक्रेनमा छन्, कैयौँ ठाउँमा फँसेका छन्।
त्यो तपाईँले डेलिभरी हो। हाम्रो डायमन्ड कमरेड उहाँ चाहिँ तपाईँ मेजर भइसक्नुभयो त्यहाँ लडेर, क्षमता त रहेछ त नेपालीको पनि। त्यही भूमिमा तपाईँ त युद्धमा लडेर त्यो उहाँलाई त्यही तपाईँ नेपालमै राखेर देश जोगाउनको लागि यो शासकले चाहिँ यहाँका राष्ट्रका चाहिँ प्रमुखहरूले गरेको भए उहाँले पनि त यही देशमा योगदान गर्ने मन थियो नि त। तर बाध्यताले जानुपर्ने परिस्थिति यिनीहरूले सिर्जना गरे हो नि त। तर हामीले दोषारोपण भन्दा पनि होइन कतिपय अवस्थामा चाहिँ तथ्यहरू यथार्थमा हामीले उजागर गर्नुपर्ने रहेछ।
अब त्यसो भए यो तपाईँले प्रचण्ड समूहको इतिहासको बारेमा तपाईँले संवाद गर्नु 20 वर्षको भनौँ, अहिले त्यो उभार यो पनि विश्वास मात्रै हो। अहिले जनताहरूले पनि अहिलेका पात्रलाई यो कुरा नभनिदिए हुन्थ्यो, कटाक्ष नगरिदिए हुन्थ्यो, बिचरा उहाँहरूलाई हामीले हेर्नै पाएका छैनौँ, हामीले त उहाँलाई विश्वास गरेका छैनौँ, चाहिँ पात्र फेर्नु भएको छ, यो पनि विश्वास मात्रै हो। उहाँहरू चाहिँ प्रमाणित भइसक्नु भएन, राम्रो काम गरेर चाहिँ प्रमाणित भइसक्नु भएको छ। उहाँहरूको संसदीय यात्रा नै पहिलोपटक हुँदैछ कैयौँको त, केही पात्र बाहेक पहिलोपटक उहाँले यात्रा गर्दै हुनुहुन्छ। उहाँहरूप्रतिको तपाईँको धारणा ठ्याक्कै के हो? जसरी बालिन लगायतका अहिले जनताको उभार त आएको छ, यो इतिहासकै दोस्रो पटक होला सायद यति बलियो सरकार बनिरहेको छ। 2015 भएको थियो यस्तो, त्यसपछि यो नै होला तपाईँहरूले पनि ल्याउनु भएको थियो माओवादी हुँदाखेरि, तर यति बलियो चाहिँ थिएन। तपाईँहरू राम्रै ल्याउनु भएको थियो, यति बलियो थिएन। त्यसपछि पनि बिचबिचमा चाहिँ बहुमतको सरकार बनेका छन्, एउटै पार्टीले पनि बनाएको छ, ती पनि टिकेनन्। अब त्यो विश्वास, जनताको विश्वास, क्रान्ति भनौँ त्यसलाई, युद्ध भनौँ, अब त के के भनौँ, कसरी परिभाषा गर्नुहुन्छ? जेनजी चाहिँ क्रान्ति भनेको छ त्यसलाई, 76 जनाको ज्यान गयो, त्यसपछि चाहिँ नि यो चमत्कारै भएर चाहिँ नि राजसभाका चाहिँ कैयौँ नेताहरू चाहिँ जितेर आएका छन्, उहाँहरूप्रति विश्वास छ। तपाईँले बुझ्दाखेरि तपाईँको दृष्टिकोण, तपाईँ त धेरै जीवनमा भोगिसक्नु भएको छ, यो जीवनको भोगाइ नै अध्ययन हो। तपाईँ जति बुझेको अर्को होला, तपाईँले बुझ्दाखेरि उहाँहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो पछिल्लो जुन घटना चाहिँ योजनाबद्ध तर चाहिँ अप्रत्याशित जस्तो पनि लाग्छ। हामी यस विषयमा अध्ययनमै छौँ, हामीले जेनजी भाषा भनेका छैनौँ। हाम्रो नेपाली शब्दमा चाहिँ अब नवयुवा विद्यार्थी भन्छौँ होइन। हामीले यो विषयमा चाहिँ अध्ययनकै विषयमा रहेको कारणले यसबारेमा धेरै भन्न चाहन्नौँ। यद्यपि फेरि जनताले तपाईँको चाहिँ होइन अब वैकल्पिक रूपमा खोज्ने होइन, तपाईँलाई निकासको लागि चाहिँ तपाईँले एउटा अनुभूति खोज्ने कुरा चाहिँ स्वाभाविक हो। किन स्वाभाविक हो भन्दाखेरि विगतको व्यवस्था, विगतमा रहेका तपाईँका दलहरूले होइन, तपाईँको विगतमा चाहिँ राज्य सञ्चालन गरेका चाहिँ हिमायतीहरूले होइन जनतालाई सुशासन, भ्रष्टाचार, डेलिभरी दिन नसकिसकेपछि होइन जनता आजित भएर त बसिरहेको अवस्था थियो। त्यसको विकल्पमा जनताले आफ्नो न्यायको लागि, जनताले आफ्नो तपाईँ चाहिँ होइन रोजीरोटीको लागि चाहिँ केही निकास हुन्छ कि भनेर तपाईँ चाहिँ विकल्पमा रोजिएको कुरा हो। विकल्पमा रोजिएको कुरा चाहिँ स्थायी हुन सक्दैन होइन, त्यो अस्थायी पनि हुनसक्छ। त्यस कारणले परीक्षणको कालमै रहन्छ यिनीहरूको कुराकानी होइन। परीक्षण कालमा मलाई लाग्छ उहाँहरू जुन पात्रहरू जसरी आइराख्नु भएको छ होइन, जुन तपाईँका दलहरू आइराख्नु भएको छ होइन, उहाँहरू अब जनतामा कसरी जानुहुन्छ भन्ने कुरामा हेर्ने कुरा रहन्छ। तर हाम्रो यथार्थ कुरा के छ भन्दाखेरि उहाँहरूले राष्ट्रियताको मामिलामा, जनतन्त्रको मामिलामा, जनजीविकाको मामिलामा होइन उहाँहरूले तपाईँ चाहिँ स्पष्ट खाका चाहिँ ल्याउनु भएको छैन अझै पनि सैद्धान्तिक रूपमा। राज्य व्यवस्था बहुमत प्राप्त त गर्नुभयो, तर राज्य व्यवस्था सञ्चालन गर्नको निमित्त त होइन आफ्नो तपाईँ चाहिँ राज्य सञ्चालन गर्नको लागि त होइन यही तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट जाने हो कि या अर्को तपाईँ चाहिँ हामीले चाहिँ नयाँ डेलिभरी दिन सक्ने हो भन्ने राजनीतिक तपाईँ चाहिँ एउटा सैद्धान्तिक तपाईँ एउटा आफ्नो चाहिँ भिजन त चाहियो नि त, स्पष्ट खाका चाहियो नि। त्यो भनेको जनप्रशासन कसरी चलाउने, अनि जनसेना त जस्तै मानव हाम्रो त्यो सेनाको कुरा छ, सेनालाई कसरी चलाउने, सत्तालाई कसरी चलाउने भन्ने विषयमा त स्पष्ट खाका आउनु पऱ्यो नि त। राज्य व्यवस्थाका अङ्ग तिनी हो नि त, संवैधानिक अङ्गहरू तिनी हो नि त होइन। त्यो त त्यो पार्लियामेन्टमा तपाईँले निर्माण गरेर त्यहाँ कार्यान्वयन गर्ने हो। त्यो विषयमा त उहाँहरूले स्पष्ट खाका ल्याउनु भएको छैन, बोल्नु भएको छैन। मलाई लाग्छ अझै कतिसम्मको रहस्य लाग्छ भन्दाखेरि राष्ट्रियताको मामिलामा उहाँहरू बोल्दै बोल्नु भएको छैन क्या। तपाईँले हेर्नु होला, सिधा कुरा जनतासँगबाट हिस्ट्री हेर्नु होला, अहिले पनि युट्युबमा भेट्न सकिन्छ। त्यो मामिलामा उहाँहरू कहाँ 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 के के समाचार गर्ने हिस्ट्री त हेर्नु पऱ्यो नि त पात्रको होइन।
तपाईँ भन्नु खोज्दा उहाँहरू चाहिँ राष्ट्रियताप्रति चाहिँ त्यति जवाबदेही चाहिँ देखिँदैनन् व्यवहार त।
एकदमै यसमा मैले देखाएको छैन, हाम्रो विद्यार्थी सङ्गठनले पनि त्यो देखाएको छैन।
राष्ट्रियता मामिलामा चाहिँ उहाँहरू कमजोर हुनुहुन्छ,
त्यस कारणले भविष्यमा तपाईँ चाहिँ खासै यो दूरगामी तपाईँ जाला जस्तो लाग्दैन मलाई। गएछ भने केही जनप्रशासनका सुधार कामहरू जालान्, जस्तै सामान्य कामहरू यत्रो अब यत्रो तामझाम गरिसकेपछि त जनतामा त केही त देखाउनु त पऱ्यो त फेरि होइन, त्यो त देखाउन त पऱ्यो।
सामान्य कामहरू भनौँ न। दुई तिहाईको सरकार बन्दैछ,
तर खासमा जाँदाखेरि समस्या समाधानमा जाँदाखेरि राष्ट्रिय सुरक्षाको मामिला के हो, परराष्ट्र नीति के हो, अनि तपाईँलाई जनतालाई चाहिँ न्याय दिने त न्यायालयको स्पष्ट दृष्टिकोण के हो।
राष्ट्रियता कसरी बलियो हुन्छ, परराष्ट्र नीति के हो, त्यसो तपाईँले जोडिहाल्नु। थोरै म अझै तपाईँलाई व्याख्या गर्नु, त्यसपछि जवाब दिनु होला। अहिले देशको अवस्था हेर्ने हो भने मात्रै आन्तरिक कुरा मात्रै महत्त्वपूर्ण विषय छैन, आन्तरिकभित्र पनि हेर्ने हो भने जातीयता भड्केको छ अहिले। हेर्नुहोस्, यहाँ चोक चोकमा जातीयताको कुरा उठ्छ, जाति पछि चाहिँ आफ्नो प्रदेश त्यो देखिया छ नि हेर्दाखेरि त।
हो एकदमै उठ्ते परे टुक्र्याउने स्थितिमा पनि जाँदैछ, कता कता त्यो सिनारीहरूको रिहर्सल भइराखेको छ।
हो, अब जनताभित्र राष्ट्र प्रमुख भन्ने संवाद पनि एकताबद्ध बनाउनु पर्ने अहिलेको अवस्था देखिन्छ हेर्दाखेरि। जात जातलाई एक ठाउँ उभ्याएर चाहिँ हामी चाहिँ नेपाली नै हो भनेर चाहिँ बनाउनु पर्ने एकातिर छ भने विकास छ, शिक्षामा त्यस्तै छ, उद्योग कल कारखाना सबै छताछुल्ल छ अवस्था हेर्दाखेरि।
एकदमै एकदमै
अब यो मात्रै होइन, फेरि जुन बाह्य शक्तिको चाहिँ हस्तक्षेप बढ्यो भन्ने कुरा छ त्यो प्रश्नमा देखिएको पनि छ अहिले हेर्दाखेरि, प्रष्टै देखिए।
एकदमै।
विदेशी सञ्चार माध्यमहरूले पनि कसलाई कहाँ लाने भन्ने कुरा त्यो धार्नै परिवर्तन चाहिँ न्युज समाचार सम्प्रेषण भएको अवस्था देखियो। चीनसँग नीति के हुने, भारतसँग नीति के हुने, पश्चिमा देशसँग नीति के हुने, अमेरिकासँग नीति के हुने भन्ने कुरा पनि अब कठोर र यो जटिल परिस्थितिको चाहिँ भुमरीमा उहाँहरू दुई तय लिएर आउनु भएको छ। त्यसका पूर्व सन्ध्यामा पनि कैयौँ प्रश्न, यसपछि पनि कैयौँ प्रश्न उठिरहेका छन्। विशेष गरी त एसपीको चाहिँ विषय चाहिँ महत्त्वपूर्ण भनेर चाहिँ उठिरहेको छ, जबरजस्त रूपमा विगतमा पनि उठिरहेको थियो। यी सबै चाङ हुँदै गर्दाखेरि संसदीय यात्राको चाहिँ नि नयाँ अनुभव उहाँहरूसँग प्राय छ। सम्भवतः अब चाहिँ संसदमै नटेका व्यक्ति, पहिलोपटक टेकिरहेको व्यक्ति अब प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
भने कति चुनौती छ उहाँहरूको बिचमा र कसरी उहाँहरूले राष्ट्रियताको चाहिँ कुरालाई चाहिँ अगाडि बढाउन सक्लान् तपाईँले हेर्दाखेरि त्यो सम्भव छ?
चुनौती छ उहाँहरूलाई, चुनौती छ। किन चुनौती छ भन्दाखेरि एमसिसी पासको घटनाक्रमपछि टेबलमा एसपिपी सम्झौता दुईटा सरकारलाई नै भएको हो।
एमसिसी चारो थियो त्यसो भए नेपालीलाई पासो, त्यही त पासो थियो, त्यो आर्थिक प्रलोभन देखाएर चाहिँ नि एमसिसी भने सुरक्षासँग जोडेको यो कुरा चाहिँ नि अमेरिकन एमबिसीको चाहिँ भनौँ अथवा उसबाट चाहिँ
एमसिसी पासपछिको कुरा हो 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 एकदमै नै अमेरिकासँग जोडियो भन्दा अमेरिकी नीति त्यो रहेछ
देखियो उहाँहरूको चाहिँ भन्नु पनि भयो। अब चाहिँ नेपालमा चाहिँ हाम्रो
होइन। लगानी एसपिपी भनेको लगानी सुरक्षा परियोजना रहेछ होइन, जहाँ अमेरिकाले लगानी गर्छ त्यहाँ आफूले चाहिँ सुरक्षा गर्न पाउनुपर्छ भन्ने उहाँहरूको एकदम स्पष्ट राज्य नीति रहेछ क्या
घुस्ने नीति भनौँ त्यसो भए, सुरक्षामा घुस्ने नीति,
होइन। अब हाम्रो सन्दर्भमा घुस्ने भन्नु पऱ्यो, उहाँहरूको त यो अब राज्य व्यवस्थाकै नीति भन्नु पऱ्यो, अमेरिकी राज्य व्यवस्थाको नीति होइन, विस्तार कुरा भन्नु पऱ्यो होइन।
विस्तार तपाईँहरूको भाषामा चाहिँ विस्तार भयो, विस्तारवादी नीति तपाईँहरूले पहिला प्रयोग गर्नुहुन्थ्यो,
विस्तारवादी भन्दाखेरि त्यो राज्य व्यवस्थासँग निहित रहन्छ फेरि होइन, राज्य व्यवस्था लिने भन्ने हुन्छ। राज्य व्यवस्थाको नीति भनेको भन्दाखेरि त्यो अमेरिकाले नै त्यो स्वतः रूपमा पास गरेको नीति भयो, त्यसलाई कार्यान्वयन गर्ने विषय भयो।
यसरी बुझौँ नि त। अहिले खाडी मुलुकहरूको
त्यो कार्यान्वयन भनेको जस्तै तपाईँलाई मैले भनेको हजुर
थोरै कुरा जोडौँ न, खाडी मुलुकहरू चाहिँ नि अहिले लडिरहेछन्, भलै उहाँहरूको चाहिँ भूमि लडिरहेको छ, तर अमेरिकाको लागि लडिराख्नु भएको छ। सत्य त यही हो नि त।
हो हो नेपालमा पनि त्यो घटना के भन्दाखेरि त्यो माध्यमबाट छिर्ने कुरा हो क्या। जस्तै नेपाल त तपाईँ दुई ठुला तपाईँ विकसित देशको त तपाईँ बिचको भूमि हो नि त होइन। अब अहिले विश्व अर्थतन्त्रमा प्रतिस्पर्धा कोसँग भन्दा अमेरिका र चिनकै कुरा हो, रुससँग कुराकानी हो, भारतसँग अरू खासै त्यति होइन।
दुईटा किताबमा चाहिँ उपयोग संसार
भारतलाई चाहिँ व्यापारिक उपयोग मात्रै बनाउने कुरा हो त्यहाँ होइन। तर तपाईँ चाहिँ चिनसँग खास प्रतिस्पर्धा हो नि त। अब नेपालको भूमि कस्तो रह्यो भन्दाखेरि विश्वमै तपाईँ अग्ला टापुहरू जहाँ तपाईँ सैन्य सुरक्षा रणनीतिक हिसाबले ब्यालिस्टिकहरू हान्दाखेरि अथवा तपाईँ सञ्चार टावरहरू राख्दाखेरि फ्रिक्वेन्सी तीव्र गतिमा जाने र कम तपाईँलाई क्षति हुने भूगोलको सामरिक महत्त्व कि तल समुद्रलाई लिइन्छ रणनीतिक हिसाबले, कि तपाईँ उच्च टपहरूलाई नै लिइन्छ, चट्टान भएको ठाउँ उच्च टपहरू त्यहाँबाट सुरक्षा रेडियमहरू जस्तै हाम्रो प्रसारण रेडियमहरू होइन, सम्प्रेषण सजिलो हुन्छ हो।
त्यो भुवन आउट चट्टान भएको ठाउँ, फेरि प्रतिद्वन्द्वी पनि यहीँ छन्।
त्यसमा प्रतिद्वन्द्वी फेरि चिन पनि यहीँ छ, त्यसलाई वाच गर्नको लागि वाचडकको रूपमा त्यहाँ चाहिँ हान्नको लागि प्रहार गर्नको लागि पनि होइन, एउटा त्यो दुस्साहसिक रूपमा प्रयोग हुन सक्ने स्थिति सम्भावना छ। फेरि त्यो सन्दर्भबाट फेरि अब आउने सरकारलाई होइन, अब तपाईँले एमसिसी पासपछि पनि प्रचण्ड सरकार हुँदा पनि पास गर भने हो, तपाईँले क्याबिनेटमा 79कोमै तपाईँले नगर्ने भने रहेछ एउटा बुदामा, त्यो राम्रो पक्ष भयो। अनि केपी ओली अब प्रधानमन्त्री प्रचण्ड सरकार अपदस्थ भइसकेपछि केपी ओलीको सरकारलाई पनि यो गर भने रहेछ, त्यो पनि भएन। अब त्यो नभइसकेपछिको घटना हो कि भन्ने पनि हामीलाई आकलन छ। यो जुन घटना घटिरह्यो नि होइन, जुन तपाईँलाई अब जेनजी भन्ने नामको होइन, त्यो सन्दर्भबाट भयो होइन। अब त्यसको ट्रायल चाहिँ मलाई अहिले कस्तो अनुभूति हुन्छ भन्दाखेरि 72-71मा म अनेरा सुब्यु क्रान्तिकारीको केन्द्रीय अध्यक्ष हुँदै र पाल्पा जिल्लाको अध्यक्ष हुँदै गर्दाखेरि केही तपाईँ विद्यालयहरू जाँदा प्रोफेसरहरूले विद्यार्थी सङ्गठनको आवश्यकता किन भयो भन्ने कुराकानी गर्नुहुन्थ्यो क्या। आज ती प्रोफेसरहरू कस्तो बोल्दै हुनुहुन्छ, यही तपाईँ विषयहरूमा बोलिराख्नु भएको छ समर्थनमा, पुष्टि भयो नि त। त्यो किन पुष्टि भयो भन्दाखेरि यहाँ चाहिँ तपाईँ काउन्सिलहरू, युथ काउन्सिलहरू तपाईँ बनाइया रहेछ होइन, त्यो 10 वर्ष अगाडिदेखि नै बनाइया रहेछ भित्री रूपमा।
नाम मात्रै फरक दियो भन्नु खोज्छ। तपाईँले विद्यार्थी नेता भन्नुभयो,
हामीले वास्तविक रूपमा गयौँ, उहाँहरूले युथ काउन्सिललाई भित्रभित्र काउन्सिलिङ गर्ने, हामीलाई निषेध गर्ने होइन
उहाँले युथ काउन्सिलमा जोड्नुभयो, त्यसलाई युवामा जोड्नुभयो उहाँले। तपाईँले चाहिँ विद्यार्थी नेता बनाउनु हुँदैन भन्नुभयो, तर
हो, हामीलाई विद्यार्थी सङ्गठन बनाउनु हुन्न भने उनले भित्रभित्र बनाइराख्ने र परिचालन चाहिँ व्यापक रूपमा तयारी व्यापक रूपमा
युथ काउन्सिल बनाउनु भयो उहाँहरूले। तर सङ्गठन एउटै थियो भनौँ न, यसरी हेर्दाखेरि सङ्गठन एउटै थियो, एउटै उमेर समूह थियो, उमेर समूह एउटै थियो भन्नु खोजेँ, एउटै थियो।
सङ्गठन एउटै होइन, त्यहाँ उमेरसम्म एउटै भयो, एउटै हुने भयो। त्यो त क्लासमेटै साथीहरू पनि हुने भयो त्यहाँ, तर हामीलाई जानकारी नहुने अति गोप्यमा क्या होइन।
तपाईँहरूको चाहिँ विद्यार्थी अघि भने
त्यसको मौका हेरेर त्यो अहिले पुष्टि भयो क्या, उहाँहरूले दिएको अभिव्यक्त। जस्तै मैले स्टार्ट हेरिरहेको छु, समर्थन गर्ने विषयले त आखिर भात त त्यही आयो नि त प्रोफेसरहरूको।
त्यसमा यो जुन हामीले चाहिँ आशावादी त छौँ, हामी आशा गरिरहेका छौँ देश बन्नुपर्छ, जसरी दुई तिहाई पाए पनि देशले जित्नुपर्छ भन्ने हाम्रो विषय हो, संवाद हो। अहिले पात्र चाहिँ उहाँहरू खडा हुनुभयो होला, त्यो अर्को बाटो छ। जनताले फेरि पनि परीक्षा गर्छन्, उहाँहरूको त अहिले परीक्षा मात्रै हुन्छ, उहाँहरू पास भइसक्नु भएन, उहाँहरू सफल बनिसक्नु भएन।
हजुर,
अब यो घटनाक्रम तपाईँले बुझ्दाखेरि देशको हितको लागि भएका हुन् कि हामीले त अहिलेसम्म हितकै कुरा गरिरहेको हुन्छौँ, किनकि 76 जनाको ज्यान गएको छ, उहाँहरूको चाहिँ यो शहीदपनलाई चाहिँ अब चाहिँ बिर्सिनु हुँदैन, हामीले यहाँबाट चाहिँ अब देशलाई क्रान्ति पाउनुपर्छ, विकास पाउनुपर्छ भन्ने चाहिँ हामी आशावादी छौँ। विगतमा 17,000को ज्यान गरे पनि चाहिँ देशले मुहार त फेरेन, तर अहिले यी प्रश्नहरू पनि उठेका छन्, यो षड्यन्त्रपूर्ण हो पनि भन्ने पनि संवाद सुनिन्छन्।
हाम्रो त आशा यति मात्रै विकास होस् भन्ने हो। तपाईँले बुझ्दाखेरि कसरी हेर्नुहुन्छ यो घटना परिघटनालाई?
नै मैले अगाडि नै भने नि, जनताले विकल्प खोज्नुभयो, जनताले न्याय खोज्नुभयो होइन। त्यो जनताले न्याय खोजेकोमा विकल्प तपाईँ हामीले पनि दिन सकेनौँ, विगतकाल पनि दिन सकेनन्, परिणाम यो निस्किएको होइन। जनताले आशा गरेको कुरालाई हामीले सम्मान गर्नुपर्छ, जनताले गरेको बलिदानलाई, त्याग समर्पणलाई हामीले तपाईँले सम्मान गर्नुपर्छ। त्यो जगमा आगामी दिनमा राष्ट्रघात भयो भने
तपाईँले के बुझ्दै हुनुहुन्छ भन्नुहोस्? तपाईँ त जनताभन्दा माथि हो नि त भन्नुहोस्, सामान्य जनताले बुझाइ भन्दा तपाईँको बौद्धिकता माथि छ नि त भन्नु खोजे।
म भन्दैछु होइन, म भन्दैछु, म त्यही कुरा भन्दैछु। त्यो आगामी दिनमा राष्ट्रियताको मामिलामा, जनतन्त्रको मामिलामा, जनजीविकाको मामिलामा जनतालाई डेलिभरी दिन सकेन भने त हामी अगाडि बढ्नै पर्छ, बढ्ने परिस्थिति पनि आउँछ
देशले धोका पाउँछ नि त भन्नु खोजे, राष्ट्रले धोका पाउँछ, क्षति पाउँछ।
नै। राष्ट्रले त त्यही कारणले नयाँ भन्ने जो अहिले चाहिँ जनताको म्यान्डेट पाएकाहरूले त त्यसलाई चाहिँ सार्वभौमपरि चाहिँ सम्झेर काम गर्नु पऱ्यो नि त।
अब त्यसो भए अर्को पाटोमा संवाद गरौँ। अब यो संवाद एउटा पाटो भने एउटा अर्को संवाद पनि लुकेको छ बिचमा। प्रायः जसो जब चाहिँ देश कठिन अवस्थामा पर्छ त एउटा संस्था सम्झिन्छ क्या, पुराना नेता मात्रै होइन, कैयौँ जनयुद्धबाट लडेका नेताहरूले पनि त्यो संस्थालाई सम्झिँदा रहेछन्। यही संवाद कैयौँ नेताहरूसँग, लडाकुहरूसँग चाहिँ नि, राम्रै लडाकु नेताहरूसँग मैले संवाद गरेँ, होइन योभन्दा त राष्ट्र संस्थामा बरु चाहिँ राष्ट्रता रहेछ, देशको हितको काम हुँदो रहेछ, हामीले गलत गऱ्यौँ। र अहिले पनि यो संवादले चर्को पाएको छ, अहिले पनि यो संवाद चलिरहेकै छ वरिपरि। यति मात्र होइन, अब आउने नेतृत्वमा त्यो आशावादी गरेको छ, राष्ट्रपतिको ठाउँमा चाहिँ नि राष्ट्र संस्था हुनुपर्छ भन्ने सम्मका संवाद हुँदै गर्दाखेरि यो शक्ति, यो संवाद, यो पनि जनताको संवाद। तपाईँले किन म यो बालेन स्वयं आफै उपस्थित हुँदाखेरि पनि राष्ट्रसत्ताको पनि त्यहाँ कुरा उठ्यो, हिन्दू राज्यको लगायतको सनातन धर्मको पनि कुरा उठ्यो। यी बहस, यो संवादलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अब यस्तो छ, एकचोटि जनताले फालेको व्यवस्थालाई फेरि पुनः ताजगी गर्ने भने त मरेको लासलाई ल्याउने सरह हो।
अब यो त फेरि यस्तो पनि भयो नि त सर, थोरै।
नै अब म यसमा भन्दैछु, यो मरेको लास उठाउने जस्तो हुन्छ होइन, तर फेरि उहाँहरूलाई अपमान गर्न खोजेको कुरा होइन। सार्वभौम राज्य व्यवस्थामा नागरिकको होइन अभिव्यक्ति स्वतन्त्रता, राजनीतिक गतिविधि गर्न पाउने अधिकार त उहाँहरूलाई पनि हुन्छ होइन, त्यो बोल्न पाउने अधिकार त हुन्छ। तर प्रणालीमै अहिलेको सन्दर्भबाट हेर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेको देखिन्छ होइन। यसले पनि केही अवरोध सिर्जना गर्ला। जस्तै अहिलेकै यो राजसभालाई पनि विभिन्न ढङ्गले प्रश्न उठाइरहेको थियो नि प्रणालीमाथि, तर उहाँहरू यही सिस्टमबाट तपाईँ चाहिँ निर्वाचित भएर आउनु भएको छ, चलाउन सक्ने छैन, दुई तिहाईको बहुमतले पनि चलाउन सक्ने भएन नि त होइन। राष्ट्रिय सभाको कुरा हुन्छ, संविधान संशोधनका विषय, त्यसका प्रावधान हुन्छ, त्यो एउटा सुव्यवस्थित भएको छ। तर हामीले यो व्यवस्था मान्दैनौँ होइन। हामीले त तपाईँ जनराष्ट्र निर्माणको कुरा गरेका छौँ। त्यसो हुँदाखेरि राजतन्त्रको विषयलाई चाहिँ तपाईँ हेर्दाखेरि होइन, उहाँहरूले अभिव्यक्त गर्न पाउने र उहाँहरू समर्थित व्यक्तिहरूले अभिव्यक्त गर्न पाउने, जनताले अभिव्यक्त गर्न पाउने राइट छ। मलाई लाग्छ फेरि वैशाख 11 गतेको राजा ज्ञानेन्द्रले होइन, जुन तपाईँ चाहिँ संसद पुनर्स्थापनाको विषयमा बोल्नुभएको एउटा भोइस तपाईँले क्लिप हेर्नुहोला होइन, उहाँले के भन्दा जनताको नासो जनतामै फिर्ता गरे भने, जनताको नासो जनतामै फिर्ता गरे त्यो नासो कसरी फेरि पुनर्स्थापित हुने भन्ने प्रश्न पनि आउँछ होइन।
ठिक छ, थोरै यसमा थोरै जोड। ठिक छ, म यहीँ जोडेँ। जनताले खोजेको स्थायित्व, देशको सुरक्षा खोजेका हुन्, बलियो राष्ट्र खोजेका हुन्, स्वाधीनता खोजेका हुन् र शानका साथ दुई छाक खान खोजेका हुन् देशभित्र। आज यो शान मान नेपालीको बेइज्जती बाहेक केही पनि छैन।
एकदमै
अहिले हेर्नु भने विश्वभरि चाहिँ नि नेपालको नाम लिँदाखेरि चाहिँ इतिहास पढ्यो भने मात्रै त्यो सकुन मिल्छ, त्यो आफूलाई चाहिँ खुसी महसुस हुन्छ।
एकदमै एकदमै
तर अहिलेका नेताहरूको नाम सुन्दाखेरि त विदेशमा पनि कटाक्ष हुँदो रहेछ, गाली हुँदो रहेछ। तर नेताहरू भन्दा भन्दै चाहिँ नि आफू पतन विलय भएको चाहिँ नि अत्तोपत्तो छैन। बाबुरामको अवस्था चाहिँ के भइसक्यो? फेरि पनि उहाँले भन्नु के सुन्नु सक्नु रहेछ नि, त्यो मरेको लासलाई फेरि फर्काउने, उहाँले आफूलाई कहिले पनि नहेर्नु हुँदो रहेछ। प्रचण्डको अवस्था हविगत हेर्ने भने अहिले हुँदा हुँदै उहाँले चाहिँ माओवादी विसर्जन गरिसक्नुभयो, त्यसपछि दशौँ पार्टी जोडेर चाहिँ नि हुँदा हुँदै चाहिँ रुकुम पूर्वतिर गएर यसपल्ट पनि चुनाव त जित्नुभयो। तर उहाँहरूको चाहिँ समाजमा होइन चतुरै भनेर उहाँको चाहिँ नाम दिँदो रहेछ, कतै चाहिँ छेपारो भनेर दिँदो रहेछ भनेपछि। तर तपाईँहरूले जति यो संवाद भने पनि राजा एकचोटि सडकमा अहिले पनि उत्रिने हो भने मान्छे लामबद्ध भएर चाहिँ उहाँको पछि दौडा त देखियो त केही न केही विश्वास थियो होला र विगतमा केही थियो होला र जनता दौडिरहेछन्। अहिले न प्रचण्डको पछि न बाबुरामको पछि दौड्छन्, अब कसको कसको भाषालाई पत्याउने? अहिले सडकमा हेर्नुहोस् न, त्यो त देखिन्छ त हेर्दाखेरि, यसलाई कसरी बुझ्ने भन्नु खोज्या? यी पनि त जनता होला नि,
यसमा यस्तो हुन्छ, यसमा तपाईँ 200 वर्ष धन्नै 204 कति छ होइन, यस्तै समथिङ वर्ष तपाईँ चाहिँ राज व्यवस्था चलाइसकेको शक्तिसँग एउटा शक्ति हुने कुरा स्वाभाविक हो होइन।
हिजोभन्दा बढी भन्नु खोज्या नि त।
त्यो ठिक छ, त्यो बढ्ने कुरा तपाईँलाई मैले के भने, बढ्ने कुरा के भन्दाखेरि अहिलेको व्यवस्थामा रहेका चाहिँ दलहरूले डेलिभरी दिन नसकेका विकल्पको रूपमा खोजिरहेन, राजा हो कि राजसभा हो कि या अर्थात् तपाईँ अर्को क्रान्तिकारी हो कि देशका लागि लड्ने, होइन, खोजिराखेका छन् नि त, होइन, आफ्नो न्यायको लागि खोजेका छन्, आफ्नो रोजीरोटीको लागि खोजेका छन्, आफ्नो तपाईँ चाहिँ होइन, त्यो अविश्वास गुमायो नि त उनीहरूले त जनताबाट।
हिजो तपाईँहरू आउँदाखेरि घट्या थियो, पक्कै पनि घटेको थियो, हो त्यही भएर त भन्दैछु नि। त्यही त जनताले ठिकै त खोजिरहेका छन् नि, न प्रचण्डलाई मान्न सके, न देउबालाई मान्न सके, न केपीलाई मान्न सके।
त्यस कारणले त्यो विकल्प खोजेको कुरा हो। अब विकल्प खोज्यो भन्दैमा त्यो स्थायित्व हुँदैन, त्यो नै विकल्प हुन्छ भन्ने हुँदैन क्या, होइन। त्यसमा के हुनु पऱ्यो भन्दा त्यो सुव्यवस्थित प्रणालीको चाहिँ उजागर हुनु पऱ्यो। तपाईँले भने जस्तै अहिले ट्रायल गर्न खोजेको कुरा हो राष्ट्र संस्थाले पनि, राजा पनि बोले नि त अन्तिम आवरमा त चुनावको विषयलाई लिएर, त्यो राजनीतिक भाषा नै बोल्नु भएको छ उहाँ, होइन। तर त्यसलाई चाहिँ जनताले एक्सेप्ट त गरेन नि त, आखिरमा त राजसभालाई भोट हालिदियो नि त, यही व्यवस्थाभित्रको प्रणालीलाई भोट हाल्यो नि त, त्यो त मान्नु पऱ्यो नि त। त्यस कारणले मलाई लाग्छ विगतको कुराहरूको औचित्य समाप्त भएको कुरा हो।
तर फेरि यस्तो पनि नेताहरूले पनि आफूलाई चाहिँ यति ढोङ्गी बनाए कि निधारभरि टिका लगाई राजा पनि ल्याउँछ भनेकै थिए नि,
नै उहाँहरूको कुरा हो, त्यो उहाँहरूको कुरा हो, उहाँहरूसँग त हाम्रो सम्बन्धै होइन।
जनताले यसमा विश्वास गरेका होइनन्।
जनताले विश्वास गरेको कुरा उहाँहरूसँग हाम्रो सम्बन्ध, हामी त उहाँहरूसँग निरन्तर विद्रोह गरेका छ।
केही नेताको कुरा गरौँ न, थोरै कुरा म जोड्छु है, यसमा के जोडिहाल्छु त्यसपछि जवाब दिनु होला।
हामीले पार्टीको आन्तरिक जीवनभित्र पनि विद्रोह गऱ्यौँ
केही नेताहरूले विगत लामो समयदेखि गाई काटेर खानुपर्छ भन्ने पनि नेताहरू थिए, तर जनतामा जाँदाखेरि उहाँहरूले चाहिँ यसरी बाचा गरे कि हामी संस्कार मान्छौँ, पद्धति मान्छौँ। हिजो तपाईँहरूले पनि भन्नुभयो त्यो एउटा पार्टी छ होला, र यो देशमा चाहिँ हाम्रो पार्टी त हिन्दू संस्कार मान्ने पार्टी होइन, निरपेक्ष मान्ने हो भन्ने नेताहरू पनि निधारभरि टिका लगाएर त जनतामा त जानुभयो त। फेरि आम जनताले त त्यो बुझ्दैन नि कसले ठग्या कसले, तर जनताको माग त फेरि रहेछ भन्ने कुरो त प्रमाणित हुन्छ नि त। नेताहरू आफै चाहिँ परिवर्तन भएर गए त।
नै। अब यसमा छ जनताको आस्था, जनताको विश्वास, जनताको तपाईँ चाहिँ मूल्य मान्यता, होइन, जनताको इतिहास
झापा बालिन पुग्दाखेरि तपाईँ राजा ल्याउनु कि नल्याउनु सोध्या प्रश्न पनि छन् नि त्यहाँ। तपाईँ राजा ल्याउनुपछि म तपाईँलाई मतदान गर्छु, नत्र म गर्दाखेरि भन्दाखेरि टाउकोसम्म हलाए त उहाँहरूले, यसलाई कसरी भयो? उहाँहरूले त प्रश्नमा बोल्नै मानेनन्। अब
नै ठिक छ। जनताले आफ्नो आस्थाको लागि, जनताले आफ्नो चाहिँ होइन कला संस्कृतिको लागि, जनताले आफूले बलिदान गरेको त्याग समर्पणको लागि चाहिँ होइन हामीले प्रोत्साहन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ।
राजनीति कसको लागि त्यसो भए?
म भन्दैछु प्रवर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, होइन। त्यसलाई त तपाईँ चाहिँ कुरीति रहेछ, कुसंस्कार रहेछ, अमानवीय रहेछ भने त्यसलाई प्रगतिशील बनाउनुपर्छ, त्यसलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, यो कुरा राइट हो। तर तपाईँले भने जस्तै तपाईँ चाहिँ हिन्दू राष्ट्रकै कुराकानी गर्नुहुन्छ भने होइन, तपाईँ चाहिँ पुरानै व्यवस्थाकै कुराकानी गर्नुहुन्छ भने त्यसमा चाहिँ हिजोको हिस्ट्री हेर्दाखेरि जनतालाई कति सार्वभौम अधिकार दिएको थियो भन्नेबाट पनि समीक्षा गर्नुपर्छ क्या हामी त्यतातिर फर्किँदा। त्यसो भने आज राजा रूपान्तरण भएको हो त राष्ट्र संस्था आउँदै गर्दा? हिजो त राजाले केही न केही त अन्याय त गरेकै कुरा हो, ठिक छ। राष्ट्रियताका मामिलामा नेपालको होइन एकीकरण गर्ने विषयमा उहाँहरू लड्नुभयो, त्यसलाई सम्मानको कुरा रहला, तर चाहिँ फेरि उहाँहरूले जनतालाई हिजो सार्वभौम तपाईँ राज्य सत्ता सञ्चालन विषयमा डेलिभरी गर्ने विषयमा उहाँहरूले कति योगदान गर्नुभयो त?
आज न्याय कसलाई भएको छ त? थोरै प्रश्न पार्नुहोस् है,
गर्न त गर्नुभएको थियो, अधिराज्य त बनाइराख्नुभयो नि त उहाँहरूले।
आज जोडौँ त्यसो भए आजको कुरा गरौँ। आज न्याय भएको भनेको या त प्रचण्डलाई भएको होला न्याय, उसका वरिपरिका छोराछोरीहरूलाई भएको होला, उहाँको चाहिँ राम्रै जीवनशैली छ आज, उहाँहरूको सबै ठाउँमा कब्जा छ, ज्वाइँ छोराछोरी सबै मन्त्री हुनुभयो, नेता हुनुभयो, उहाँलाई न्याय भएको होला। केही मान्छे चाहिँ राष्ट्रपति हुनु, उहाँलाई न्याय भएको होला। त्योभन्दा बाहेक त जनता मैले भने त अर्को देशको लागि लडिदिनु पर्ने, खाडीमा दासत्व जीवन बिताउनु पर्ने, कैयौँ महिलाहरू बेचेको हुनुपर्ने, अहिले पनि तपाईँले सुन्नु भएको छ होला नाबालिगहरू चाहिँ बालिग बलात्कार हुनुपर्ने, त्यसमा पनि चाहिँ कहाँ कहाँ पावर लाग्यो, त्यहाँ चाहिँ निषेध गरियो भन्ने समग्र संवाद निर्मला काण्ड आजसम्म अत्तोपत्तो छैन। त्यसपछि अरू काण्डमा थुप्रै आउनुपर्ने, अहिले हरेक ठाउँमा रजगज, शक्तिको रजगज, अनि गुन्डादेखि लगायत कैयौँ मान्छे चाहिँ सदन छिर्नुपर्ने भाग के छ त भन्नु खोजेँ? जनताले पायो भन्नु चाहिँ के पायो त जनताले त?
नै त्यही त मैले भन्दैछु कि तपाईँको चाहिँ यो तपाईँ चाहिँ परिस्थितिको सिर्जना त यो व्यवस्थाभित्रको डेलिभरी दिन नसकेको कारणले भएको नि त। यसको विरुद्धमा त हामी निरन्तर लडेका छौँ। जस्तै तपाईँले हामी कसरी लडेका छौँ तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा के छ भन्दा र आम जनताले पनि बुझ्ने कुरा के छ भन्दाखेरि पार्टीको आन्तरिक जीवनभित्र, हाम्रो सङ्गठनको आन्तरिक जीवनभित्र पनि खराब परिस्थिति हामी लडेका छौँ, लडेर यहाँसम्म आएको छौँ र हामी त्यो बाटो उनीहरूको बाटोलाई छोडिदिएर हामी छुट्टै तपाईँ चाहिँ सङ्घर्षमा छौँ। विद्यार्थी स्वयंसेवक नेपालको तर्फबाट शैक्षिक अधिकारको निमित्त, शैक्षिक तपाईँ चाहिँ व्यवस्था निर्माणको निमित्त जनतालाई निःशुल्क शिक्षा हुनुपर्छ भन्ने विषयमा भने यतापट्टि फेरि हाम्रो अहम भूमिका हामी तपाईँ चाहिँ 61 सालबाट यहाँसम्म आउँदाखेरि त होइन तपाईँ राष्ट्रियताको विषयमा त जनतन्त्रको मामिलाको विषयमा, जनजीविका विषयमा त हामी निरन्तर लडिरहेको छौँ।
तपाईँ लडिराख्नु भएको छ, तपाईँ नै भन्दै हुन्छ कुनै दिन देश नै चाहिँ विदेशको दास हुन सक्ने सम्भावना हो कि प्रयोगमा आउने भने चाहिँ संवाद त यतैले डर लाग्दै बढिसक्यो भन्नु खोज्छ।
हो नै त्यो डरलाग्दा बढी छन्, त्यो हामी सचेत गराएको जनतालाई।
तपाईँहरू कसरी एमसिसी पास भइसक्यो हेर्नुहोस्, तपाईँको अगाडि एमसिसी पास भएको छ, अमेरिकाको पछिल्लो चाहिँ तपाईँले संवाद सुन्न बधाई पनि दिएको छ।
तपाईँहरू आम रूपमा उत्रिनुहोस्
अब नेपालमा चाहिँ हामी समृद्धिमा र सुरक्षा संयन्त्र सँगै काम गर्नेछौँ भनेर त बोलिसक्नुभयो त। अब के गर्नुहुन्छ तपाईँहरू? क्रान्ति कहाँ क्रान्ति गर्नुहुन्छ भन्नु तपाईँहरूको प्रयास ठिक छ होला, ठिक छ होला तपाईँहरूको प्रयास, तर देश त यतातिर ढलिसक्यो त भन्नु खोजेँ।
नै अब यस्तो छ नै देश चाहिँ ढलियो त्यो एउटा कुरा छ।
तर जनताले, मैले भने नि, जनताले फेरि अबको विकल्पले पनि त्यो गरेन भने, त्यसको रक्षा गरेन भने त फेरि जनता फेरि हाम्रो लाइनमा आइहाल्नुहुन्छ नि त। ढिलो चाँडोको कुरा हो त होइन। यो त तपाईँले चेतनाको स्तरलाई त हामी बुझाइराखेको जनतामा छौँ हामी अहिलेसम्म। हामी तपाईँ कुनै आजीवन महलमा बसेका छैनौँ होइन।
हो, प्रश्न, अन्तिम प्रश्न हाम्रो, तपाईँहरू आउनु भएन, जो देशको लागि प्रयोग भए, तपाईँको संवाद जोड्दाखेरि देशको लागि जो प्रयोग भएका छन् ती मान्छे मात्रै सत्तामा पुगे, राष्ट्रवादीहरू पुगेनन् भन्ने मात्रै प्रश्न त हो नि त भन्नु खोज्या।
हो, यो कुरा सत्य हो, यो कुरा सत्य हो।
अनि हस्
अब पनि के हुन्छ फेरि यो कुरा चाहिँ, अब पनि के हुन्छ भन्दाखेरि राष्ट्रवादी क्रान्तिकारीहरूलाई त तपाईँलाई घेराबन्दी हुन्छ, नाकाबन्दी हुन्छ, तर सचेततापूर्वक जनताको बिचमा चाहिँ जनचेतना फैलाउने हाम्रो अव्यक्त दायित्व हो।
हस् मैनेटु, हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् हस्।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा हामीले चाहिँ नि स्वयंसेवक विद्यार्थीहरूको चाहिँ नि जो चाहिँ संयोजक हुनुहुन्छ उहाँसँग चाहिँ संवाद गऱ्यौँ, मुक्ति गैरेसँग, जो चाहिँ नि बाल सेना पनि भइसक्नु भएको छ। देशको पछिल्लो घटनाक्रम, अवस्था र देशको लागि चाहिँ अब नेतृत्व गर्नुपर्ने काम के गर्नु भन्ने पाटोमा संवाद गऱ्यौँ। विशेष गरी देशको भविष्य र वर्तमान अवस्थालाई मजबुत बनाउन चाहिँ गर्नुपर्ने काम र त्यसका चाहिँ वरिपरि उठेका प्रश्नको बारेमा संवाद गऱ्यौँ। देश बलियो बनाउनको लागि हामी सबै एक ठाउँमा उभिनुपर्छ र त्यसगरी आउने सरकारले देशप्रति जवाबदेही भएर देश चलाउनुपर्छ भन्दै आज कार्यक्रम माउन्टेनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।